जनचेतना युवा क्लब हामी सबको साझै। तिला राम्रो तिलाले तोलैले नयाँ वर्ष नयाँ दिन शुभ साइत जय। तिलाली तोलैले समित्र राम्रो बोलैले, तिलाली तोलैले समित्र राम्रो बोलैले, दाजु दिदी राम्रो बोलैले, आइ पत्रकार राम्रो फोटैले। शाबास, धन्यवाद। कार्यक्रम सञ्चालक एवं होनहार युवा नेतृत्व गैरीगाउँका आशलाग्दो व्यक्तित्व यशपाल घरती, जनचेतना युवा क्लबको 17औं वार्षिक उत्सवका आदरणीय सभाध्यक्ष एवं क्लबका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि एवं हामी सबैका मनमुटुमा बस्न सफल सामाजिक अभियन्ता, नेपालका 77वटै जिल्लामा आफ्नो अमूल्य मानव सेवाको कर्म गर्नुहुने आदरणीय व्यक्तित्व, आजका प्रमुख अतिथि मेरा आदरणीय व्यक्तित्व दिनराम ओलीज्यू, त्यसै गरी व्यासमा आसीन सम्पूर्ण अन्य अतिथि महानुभावहरू एकमुष्ट रूपमा समयको पाबन्दीले गर्दा आफ्नो पढिए मर्यादा र दर्जाका हिसाबले मैले एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण अतिथि महानुभावहरू, विभिन्न तह तबकाबाट पाल्नुहुने झाँकी समूहका सम्पूर्ण मेरा पूजनीय बाजे बाजै, ठुलबा ठुलियामा, बाजे बोई, काका काकी, दिदी भेनाजु, फुफू फुवाजु, सोल्टी सोल्टिना, साली सबै सबैलाई र नौजवान रगत, तातो रगतका साथ जनचेतना युवा क्लबको 17औं वार्षिक उत्सवलाई भव्य र सभ्य पार्नका लागि पाल्नुहुने सम्पूर्ण जेनजी, जेनएक्स, जेनवाई सबै सबै युवा पङ्क्तिहरू र हाम्रो वरपर पिलिक्क पिलिक्क फोटो खिच्नुहुने सम्पूर्ण पत्रकार, सञ्चारकर्मी, मिडियाकर्मी आदरणीय व्यक्तित्वजनहरू, त्यसै गरी किला बजार वरपर र यो हाम्रो मञ्च आसपासमा आफ्नो व्यवसाय सञ्चालन गर्नुहुने सम्पूर्ण व्यावसायिक धनीज्यूहरू, बहुवृद्ध बाजे बोजूहरू, सबै सबै सवारी धनी, यात्रुवाहक, मालवाहक, सबै सबै गाडी धनीका सम्पूर्ण सेवकज्यूहरू र जनचेतना युवा क्लबका सम्पूर्ण पदाधिकारी साथीहरू, नृत्यकार, नृत्याङ्गना बहिनी भाइ बहिनीहरू, यहाँहरू सबैलाई वृन्दा मावि गाङ परिवारको तर्फबाट, सो विद्यालयको प्रशासकको हैसियतले मेरो व्यक्तिगत तर्फबाट र गैरी गाउँमा अवस्थित सम्पूर्ण सामुदायिक विद्यालयको एकमुष्ट विद्यालयहरूको तर्फबाट म यहाँ सबैलाई जुझारो नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार, जय होस्। अब हामीसँग समय छोटो छ, यहाँ धेरै लामो भाषण भीषण भन्दा पनि दर्शक श्रोताहरूले रुचाएको पैसारू नृत्य प्रतियोगिता अब लगत्तै सम्पन्न हुने कुरा म जाहेर गर्न चाहन्छु र मूल्याङ्कनकर्ताको जिम्मेवारी पाएको नाताले यो मैले सार्वजनिक गरेँ। अब लगत्तै पैसारू नृत्य प्रतियोगिता दारबोट समूहबाट सुचारू हुने कुरा पनि म जानकारी गर्न चाहन्छु। र दोस्रो, जनचेतना युवा क्लबको यो 17औं वार्षिक उत्सवको यो शुभ अवसरमा नयाँ वर्षको आज शुभारम्भ दिन वैशाख 1 गते 2083 साल गैरी गाउँको मात्रै होइन, त्रिवेणी गाउँपालिका सबै, रोल्पा जिल्ला सबै, लुम्बिनी प्रदेश सबै र नेपालको अधिराज्यभरि सबैमा सबैको सद्बुद्धि पलाओस्। सामाजिक सहिष्णुता, सामाजिक हित र युवा पङ्क्तिलाई संरक्षण, सम्मान र अग्रसरता गर्नेमा सबैको विवेक पुगोस्। हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु नयाँ वर्षको उपलक्ष्यमा सबै सामुदायिक विद्यालयको तर्फबाट। तेस्रो, जनचेतना युवा क्लबले आज 17औं वार्षिक उत्सव भव्य सभ्य तरिकाले हिजोदेखि खेल सम्पन्न गरिसकेको कुरा जानकारी प्राप्त भएको छ। यो सँगसँगै जनचेतना युवा क्लबले विभिन्न सांस्कृतिक कला मञ्जरीहरूलाई पनि संरक्षण गर्ने उद्देश्यले आयोजना गरेको कुरा पनि हामी सर्वविदितै छौँ, जानकार नै छौँ। सबै आयोजित कार्यक्रमहरूको भव्य सभ्य सफलताको पनि म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सबै सामुदायिक विद्यालयहरूको तर्फबाट।
चौथो जनचेतना युवा क्लबको 17औं वार्षिकोत्सवमा कुनै पनि अप्रिय घटनाहरू नघटिकन आयोजित सबै कार्यक्रमहरू सफलता हुनेछन् नै। अर्को 18औं वार्षिकोत्सव 2084मा सबै बाँचेछौँ भने स्थानीय निर्वाचनको पनि रौनक चढ्ने बेला छ, प्रदेशको पनि निर्वाचन सर्ने बेला हो। यो 84को समयसम्म फेरि 18औं वार्षिक उत्सवमा योभन्दा विछट्टै प्रकारका नयाँ नयाँ सांस्कृतिक पहिचानहरू झल्किने कार्यक्रम सहितको जनचेतना जस्तो नाम छ त्यस्तै काम गर्ने कटिबद्ध भएर अगाडि बढोस्। म जनचेतना युवा क्लबप्रति हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्त्यमा उपस्थित सम्पूर्ण महानुभावहरू, उपस्थित सम्पूर्ण दर्शक दीर्घा, उपस्थित सम्पूर्ण महानुभावहरूप्रति नयाँ वर्ष 2083 आज वैशाख 1 गते राम्रो बार परेको छ, मङ्गलबार। यहाँहरू सबैको भाग्य भविष्य उज्जवलको कामना र चौतर्फी उन्नयनको कामना व्यक्त गर्दै जनचेतना युवा क्लबको उत्तरोत्तर प्रगतिको अभिलाषा व्यक्त गर्दै, शुभेच्छा व्यक्त गर्दै म आफ्नो छोटो भनाइ यही विसर्जन गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते। यहाँहरू सबैको जय होस्, जय होस्।